निश्चित भएपछि र एउटा ऐतिहासिक जित जब पहाड तराई डुवर्सबाट दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मदारीहाट र कालचिनीबाट एउटा ऐतिहासिक जित भएपछि र म स्वयं पनि एउटा दार्जिलिङको भारतीय जनता पार्टीको टिकटमा जित निश्चित भएपछि मेरो जिम्मेवारी थियो तपाईँहरूको वार्ड वार्डमा आएर धन्यवाद दिने। तर सरकार नयाँ भएकोले सबै व्यस्त आफ्नो सरकार वर्तमान मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूको नेतृत्वमा यो नयाँ सरकार भएकोले यति बिना मिटिङ भइसकेको छ। आज पनि तपाईँको यो मिटिङ सकेपछि 2 बजी उत्तर कन्यामा बन्द चिया कमान विषय लिएर र टी गार्डनको इस्यु लिएर एमआइसी स्वयं कलकत्ताबाट आएर यो लेबर डिपार्टमेन्टको पनि एउटा मिटिङ भएकोले सायद म तपाईँहरूसँग भरैसम्म बस्नु सक्छु सक्दिनँ, त्यो म अहिले पार्टीको नेतृत्वसँग तय गर्नेछु। तथापि यो सबै कुरोहरू चलिरहेको बेलामा आज इमान्दारीपूर्वक म एउटा विधायक भन्दा पनि ज्यादा आज म गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताको हैसियतले तपाईँलाई सम्बोधन गर्न चाहन्छु। कारण पार्टीले जब कुनै पनि पार्टीले केन्द्रीय समितिको सरसल्लाहमा, महासचिव अध्यक्षको सरसल्लाहमा यो गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, विभिन्न पार्टीमा जब आज सहर समितिलाई पनि म यति चाहिँ इमान्दारीपूर्वक म पनि कार्यकर्ता भएकोले भन्न चाहन्छु कि पार्टीले तपाईँहरूलाई एउटा जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी इमान्दारीपूर्वक गर्नु भन्छ, निश्चय नै त्यो कुरो ठानेको छु। तर त्यो जिम्मेवारीलाई कसैले पनि जमिनदारी चाहिँ नसोचिदिने भन्ने म आग्रह गर्न चाहन्छु। र त्यो जिम्मेवारी र जमिनदारीमा फरक हुन जान्छ। किन हामीले यो नेतृत्व र जुन औजारहरू हामीले आज पार्टीमा प्रतिनिधि गर्दाखेरि पाएको त्यो जग्गा, त्यो पछि पार्टीले बोकेको उद्देश्यलाई आफूले जिम्मेवारी सम्झेर अघिको दिनको यो यात्राहरू तय गर्नुपर्ने हुन्छ। र यसोसले मलाई त विश्वास छ कि यो पार्टीले 2007 सालमा सुपरमार्केटको त्यो प्राङ्गणमा 11:19 जुन उद्देश्य लिएर, जुन मुद्दा लिएर आज यो तिरङ्गा झन्डा महाकाल बाबालाई साक्षी राखेर त्यो यात्रा हामीले तय गरेको हो। त्यो यात्रा तय गरेर 7 अक्टोबरको दिन 11:19 जब संस्थापक अध्यक्षले जुन विषयवस्तु लिएर एउटा गठन भएको यो पार्टी र यत्रो लामो समयसम्म यत्रो लामो यात्रा दुःख सुख हामीले जे जस्तो झेले तापनि म एउटा कार्यकर्ता भएको हैसियतले यति त मलाई विश्वास छ, उद्देश्य दिनको हामीले रतिभर पनि यताउता भएको छैन होला भन्ने सम्पूर्ण कार्यकर्ता लगायत केन्द्रीय समितिलाई त्यो विश्वासमा आउने दिनको यात्राहरू तय गर्नुपर्नेछ। मलाई ज्यादा लामो आफ्नो सङ्गठन बारेमा केही कुरो माइकमा त भन्नु छैन, कारण म यसरी माइकमा केही कुरो भन्नुभन्दा पनि ज्यादा एउटा पार्टीको कर्मी सभाहरू रुचाउने गर्छु। र गोर्खा जनमुक्ति मोर्चामा धेरै कुरोहरू आज हामीले झेले तापनि आज यत्रो लामो सङ्घर्षमा आज यी अनुहारहरूलाई आज तपाईँ हामी भेट्नु पाउँदा मनै उज्यालो भएको जस्तो अनुभव भइरहेछ।
र तपाईँ हामीले 2007मा पार्टी स्थापना गरेपछि यहाँ धेरै फाउन्डर मेम्बरहरू देख्छु। यो यात्रामा तपाईँ हामी एउटै उद्देश्य बोकेर 2009 सालमा भारतीय जनता पार्टीको त्यसताक लोकसभाको चुनावमा हाम्रो मुद्दालाई कहिले न कहिले भारतीय जनता पार्टीले न्याय दिन्छ अवश्यै, कारण त्यसताका स्टडी फोरम, त्यसताका केन्द्रीय समितिले लिएको निर्णय, कारण भारतीय जनता पार्टीमा अटल बिहारीज्यूको कार्यकालमा साना साना राज्यहरू गठन भएको त्यस दिनहरूलाई सम्झेर हाम्रो पनि यो सानो राज्यको मागहरू भारतीय जनता पार्टीले पुरा गर्छ भन्ने त्यो उद्देश्यले 2009 सालदेखिको गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टीलाई सघाएर आएको हो। र धेरै विभिन्न कारणहरू आज केन्द्र सरकारमा पनि भारतीय जनता पार्टीको सरकार भए तापनि आज राज्यमा धेरै लामो सालसम्म टिएमसीले सरकार बनाएकोले गर्दाखेरि यो दुईटा सरकारको आफ्नै चुनावी जुन मतभेदहरू थियो र त्यो मतभेदमा हाम्रो ठुलो सानो जे जस्तो समस्याहरू राख्दाखेरि जहिले पनि केन्द्र सरकारमा हामीले आफ्नो कुरा राख्दा एउटा फेडरल स्ट्रक्चर भन्ने एउटा त्यो शब्दले हामीलाई काहीँ न काहीँ राज्य भएर नै आउनुपर्छ भन्ने त्यो बाध्यताहरू थिए। राज्यलाई कुनै कुरो माग्नु जाउँ, फेरि यो त केन्द्र सरकारको सब्जेक्ट हो, यसमा राज्यले हस्तक्षेप गर्नु सक्दैन भन्ने यस्तो अन्यलतामा परेको यो गोर्खा समाजहरू र यत्रो लामो समयसम्म तपाईँ हामीले विभिन्न पार्टीमा भए तापनि तर गोर्खा जनमुक्ति मोर्चाले 2009 सालदेखिको लिएको त्यो निर्णय, यो लामो यात्रा आज 2026 सालमा अन्तमा गएर आज केन्द्र सरकारमा भारतीय जनता पार्टीको सरकार छ, आज राज्यमा पनि भारतीय जनता पार्टीको सरकार छ। एउटा ऐतिहासिक जित, 5वटा विधायकले यसपालि 294वटा सिटमध्येमा 5वटा गोर्खा अनुहारहरूले आज विधानसभामा दखल गरेका छौँ। यसले यो सबै समयहरू यत्रो लामो समयदेखिको सङ्घर्ष भएर आज गोर्खा जनमुक्ति मोर्चाले लिएको निर्णय, गोर्खा जनमुक्ति मोर्चाले बोकेको त्यो मुद्दा र सम्पूर्ण पहाड तराई डुवर्सले आजसम्म जुन उद्देश्यले आज भारतीय जनता पार्टीलाई हामीले देख्न सक्ने र देख्ने लायकको वातावरण बन्नेको बेलामा सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा परिवारलाई कमसेकम त्यो जुन जिम्मेवारी लिएर गएको छ त्यो जिम्मेवारीमा चाहिँ आज कहीँ पनि चुक्नु हुँदैन भन्ने म निवेदन गर्न चाहन्छु। र त्यो जिम्मेदारी के हो र हामी यत्रो लामो समयदेखिको सङ्घर्ष गरेर आएर जे जसो विभिन्न आज पार्टीभित्र आफ्नै पार्टीमा पनि आज हामी अलग थलग भएर विगतको 15 सालको शासनमा एउटै ब्यानरमा आज हामीले एउटै उद्देश्य बोकेर काम गरेको व्यक्तिहरू आज अलग थलग भए तापनि यो सङ्घर्षले आज यो माहौल बनिएको छ। र यो माहौलमा आज सम्पूर्ण सहर समिति, टाउन कमिटीका नेतृत्वहरूलाई, त्यो वार्ड वार्डका आज शाखा प्रशाखाका नेतृत्वहरूलाई, जसले गोर्खा जनमुक्ति मोर्चा त्यो पार्टी होइन तर पार्टीले बोकेको त्यो जुन इस्यु छ त्यो इस्युमाथि आजसम्म कुरेको व्यक्तिहरूलाई त्यो जिम्मेवारी चाहिँ आज हामीले लिनैपर्छ। कारण म हिजो अस्ति मात्र पनि भन्दै थिएँ, तपाईँ हामी आज खुसी छौँ, सबैजनालाई अनुहारहरू उज्यालो देख्छु, मन प्रसन्न छ, खुसी छौँ। त्यो खुसी हुनुको कारण जुन सरकारले, जुन पार्टीले तपाईँ हामीमा जात जातमा विभाजन गरे, जुन पार्टीले आज एउटै सन्तानमा भएको जातिहरूलाई जात जातको बोर्ड बनाएर आज सानो सहुलियतमा भुल्याउने त्यो रणनीति अप्नाएर अलग थलग गरे, एउटा आन्दोलनको अवधिमा सम्पूर्ण गोर्खाहरू एक भएकोमा आफ्नै सन्तानको म नाम लिनु चाहन्न, तर ती दाजुहरूलाई मोहरा बनाएर आज जे जस्तो विभिन्न कारणहरूले आज उहाँले प्रशासन लगाएर आज यो गोर्खा सन्तानलाई अलग अलग गरेको यो वातावरणदेखिको हामीले उन्मुक्ति पाएको खुसी हो। र यस्तो कुनै पनि पहाड तराई डुवर्समा व्यक्ति छैनन् होला जसले 4 तारिकको दिन जस नाचेनन् होला। यस्तो कुनै व्यक्ति छैन पहाड तराई डुवर्समा जसले आफ्नो शाखा सन्तान इष्टमित्र साथीभाइसँग यो जितको खुसियालीमा रमाएको छ। र यो रमाउनु लाजमी कुरो हो, किनभने त्यो उन्मुक्ति भएको, त्यो प्रशासनबाट उन्मुक्ति पाएको यो अनुहारहरू हो। तर आज एउटा विधायकको तौरमा सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्तालाई यत्रो लामो सङ्घर्षमा हामीले गरेको सङ्घर्ष सानो सोच राखेर अब आउने जुन उद्देश्य छ, जुन सङ्घर्ष छ, तपाईँ र मैले आज जुन भारतीय जनता पार्टीलाई उहाँको सङ्कल्प पत्रमा कोरेको त्यो दुई बुँदे 11वटा जनजातिले मान्यता पाउनुपर्ने कुरो र स्थायी राजनीतिक समाधान जबसम्म हुँदैन त्यो जिम्मेवारी बोकेर नै कार्य गर्नुपर्छ भन्ने म सम्पूर्ण कार्यकर्तालाई आह्वान गर्न चाहन्छु। हाम्रो खुसियाली, हाम्रोमा अनुहारमा उज्यालोपन तबसम्म अझै पनि आउनु हुँदैन जस्तो मलाई लाग्छ, तबसम्म यो पार्टीले बोकेको मुद्दाहरू फतेह हुँदैन, तबसम्म हामीले यो सङ्घर्ष, यो यात्रा छोड्नु हुँदैन जबसम्म भारतीय जनता पार्टीले लिएको त्यो सङ्कल्पहरू यो गोर्खा सन्तानको लागि, यो पहाड तराई डुवर्सको लागि जबसम्म पुरा गर्दैन तबसम्म यो सङ्घर्ष, यो यात्रा जारी राख्नुपर्छ। तर सम्पूर्ण आज सोसियल मिडियाको समयमा हात हातमा आइफोन र एन्ड्रोइड फोनमा धेरै कुराहरू हामी देख्ने पाउँछौँ। त्यो हुनै सक्छ, त्यो अनबन हुनै सक्छ। तर पार्टीमा एउटा नेतृत्व गरेपछि म त्यो नेतृत्वलाई चाहिँ म दुई हात जोडेर म विधायकको तौरमा भन्नु चाहन्छु, यो समय अनुकूल भएकोले गर्दा र भारतीय जनता पार्टीका वर्तमान मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूको पनि नेतृत्वमा आज जुन सरकार गठन भएको छ र हामी आशावादी र पुरा विश्वासको साथमा जुन केन्द्र सरकारमा गृहमन्त्रीले अमित शाहज्यूले इलेक्सनभन्दा अघि यस्तो धेरै इलेक्सन अघि यो पहाड तराई डुवर्सको लागि दिएको बाचाहरू, यो गोर्खा जनमुक्ति मोर्चा केवल एउटा पार्टीलाई दिएको वचन होइन, यहाँ भएका सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा, गोरामुमो, क्रामाक्पा, गोरानिमो, यहाँ भएका सङ्घ संस्था 11 जनजातिलाई सम्पूर्णलाई उहाँले भेटेर दिएको त्यो जुन विश्वास, जुन त्यो आस्था छ, त्यो माथि कार्य अझै पनि हुनु बाँकी छ। र यसोसले आउने दिनको अगस्त महिनादेखिको हामी आशावादी छौँ कि जुन डायलगको कन्टिन्युटी भएको छैन र आउने अगस्त महिनादेखिको उपरान्त फेरि पनि यो पहाड तराई डुवर्सको निम्ति एउटा डायलग खुलिएपछि यहाँ भएको जति भएको स्टेक होल्डर्सलाई लिएर अब उपरान्त यो डायलगहरू हुन्छ भन्ने हामी विधायकलाई यो विश्वास लागिरहेछ। र यहाँ विभिन्न राजनीतिक दलका भरे फेरि भन्ला विधायकले घटक दलको मात्रै कुरा गरे भन्ने, तर ती फेसबुकमा आज कमेन्ट गर्नेहरूलाई घटक दल र स्टेक होल्डर्समा फरक हुन्छ। हामी विधायक भन्दछौँ स्टेक होल्डर्स, र स्टेक होल्डर्स भन्नाले विगतमा 15 सालमा पनि तपाईँहरूको जुन नीति अप्नाएर तपाईँले हामीलाई प्रशासन लगाएर खेदो लगाए तापनि तपाईँहरू त्यही स्टेक होल्डर्समै आउनुहुन्छ। जुन सरकारले र जुन सरकारको आँटमा हुने नहुने केस लगाएर तपाईँले आज पनि त्यो केसको डेटहरू धाउनु परिरहेछ, तपाईँहरू पनि स्टेक होल्डर्स नै हुनुहुन्छ। जुन नयाँ पार्टीले आज एउटा उद्देश्य बोकेर यो पहाड तराई डुवर्सको समाधान हुनुपर्छ भन्ने हामी पाँचवटा विधायकको तर्फबाट तपाईँलाई शुभकामना दिन चाहन्छौँ। यहाँ भेदभावको होइन, यहाँ कसले क्रेडिट लिनुपर्छ भन्ने कुरो होइन, यहाँ जिम्मेवारी बोकेर जिम्मेदारको साथमा तपाईँ हामीले गरेको राजनीति, विभिन्न राजनीति सत्ताको लागि गरे होला, विभिन्न राजनीतिक दलहरूले अझै पनि यो मुद्दाहरू विषय लिएर यो चिजहरू फतेह हुनुपर्छ भन्ने यो सङ्घर्ष छ। र यो सङ्घर्षमा हामी देख्दैछौँ कुन सरकारले कति बेला, कुन एजेन्टले कति बेला कसैलाई भड्काउने, कसैलाई चम्काउने कार्यहरू भइरहेछ। कतै पनि 2017 सालको त्यो दिनहरू अब यो गोर्खा सन्तानले देख्नु नपरोस् भन्ने म विधायकको तर्फमा निवेदन गर्न चाहन्छु। 2017 साल भनेको त्यो कालो दिन, त्यो कालो दिनलाई हामी दोहोऱ्याउनु हुँदैन, तर त्यो कालो दिनलाई नसम्झी पनि हुँदैन। त्यो कालो दिन नदोहोरिनेको निम्ति तपाईँ हामीले जिम्मेवारी साथहरू अब कार्यहरू गर्नुपर्छ जस्तो लाग्छ। र यसोसले अरू दलको त जिम्मेवारी लिनु सक्दिनँ, तर म स्वयं एउटा भारतीय जनता पार्टीको टिकटमा आज गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्तालाई गोर्खा जनमुक्ति मोर्चाको सहयोगमा आज गोरा मोमोको अध्यक्ष मोहन घिसिङज्यूको उहाँको अध्यक्षतामा भएका जेएलएफ, आज आर्मी राईज्यूको आशीर्वाद, साथै उहाँको जेबी राई वर्किङ प्रेसिडेन्ट, उहाँको सम्पूर्ण टोली, गोरा निमोको आज हाम्रो दावा पाखरिनज्यू र सम्पूर्ण जति छन् संस्थाहरूलाई, र साथै आज जुन सरकारसँग मिलेर आज विकास गर्छु भन्ने ती सरकारका ती पार्टीहरूलाई पनि म निवेदन गर्न चाहन्छु, चाहे त्यो टिएमसीमा भएका आज कार्यकर्ता होस्, चाहे त्यो आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा भएको अजित थापाज्यूको नेतृत्वमा जति पनि रहेका सभासद र कार्यकर्ता होस्, आज आइजिडिएफले आफ्नो कार्यकर्ता र उहाँको सेन्ट्रल वर्किङ कमिटी उहाँलाई पनि म निवेदन गर्न चाहन्छु, एउटा विधायकको तौरमा हामी पाँचजना विधायक हामी इमान्दारीपूर्वकले तपाईँहरूको कार्य, तपाईँहरूको कुरो, तपाईँहरूको उद्देश्यलाई हामीले विधानसभामा हामी पुर्याउनेछौँ। रिगार्डलेस तपाईँहरू इमान्दार चाहिँ हुनु पर्यो। यहाँ एकजना व्यक्ति इमान्दार भएर यत्रो लामो समय भएको यो सङ्घर्ष एउटा इमान्दार व्यक्तिले बोक्नु सक्ने यो कुरो होइन। तर आज फोनमा धेरै इमान्दार नेताहरू देख्छु, म उहाँलाई इमान्दार नै भन्नु चाहन्छु, किनभने उहाँहरूको भनाइ एउटा इमान्दारीपूर्वक आएकोले गर्दाखेरि। तर भन्नुमा र कार्य गर्नुमा अन्तर हुन्छ। यदि तपाईँले इमान्दारीपूर्वक साँच्ची नै सङ्घर्ष गर्नुभएको हो भने हामी विधायक पनि इमान्दारीपूर्वक यो कार्यमा लाग्नेछौँ। यति विश्वास राख्नुहोस्, कारण हामी जति विधायकहरू आएर यो विकासको लागि मात्र आएको विधायकहरू होइनौँ। विकासै गर्नु परेको भए त विगतको 15 सालमा उहाँसँगै लागेर विगतका साथीले जसो विकास गर्दै थियौँ। तर आज हामी यो पहाड तराई डुवर्सले देखेको लामो सङ्घर्ष जुन छ, यो सङ्घर्षको लागि कहीँ कतै तपाईँको सुझाव, तपाईँको सहयोग, तपाईँ हामी मिलेर एक साथमा मिलेर अब यो हाम्रो पहाड तराई डुवर्सको स्थायी राजनीतिक समाधानको तर्फ अब जानुपर्छ भन्ने जुन आज हाम्रो पहाडमा चलिरहेको यो राजनीति छ, म सम्पूर्ण पहाडको आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मदारीहाट, कालचिनी यो पाँचैवटा विधायकको तर्फबाट भन्न चाहन्छु, तपाईँको कर्म, तपाईँको कार्य, तपाईँको उद्देश्य जे भन्नुहुँदैछ त्यसमा हाम्रो समर्थन रहन्छ। तर फेसबुकमा प्रेस गिल्डमा आएर कोठे बैठक गरेर कुरा एकपट्टि गरेर अर्कोपट्टि अर्को कार्य चाहिँ काइन्डली नगरिदिनु होला भन्ने विधायकको तौरमा भन्न चाहन्छु। हामी पनि लागि परेको छौँ विधानसभामा आफ्नो दायरामा बसेर आफ्नो क्षमता अनुसार यो पहाड तराई डुवर्सको समाधानको निम्ति यो विधानसभाको क्षेत्रमा गर्नुपर्ने कार्य के हो भने त्यो चिजहरू हामीले अध्ययन गरिरहेछौँ, त्यो जिम्मेवारी लिइरहेछौँ। आज लोकसभामा भएको सांसद राजु विष्टज्यू, आज राज्यसभामा भएका आज हर्षवर्धन श्रृङ्गलाज्यू, उहाँले पनि आफ्नो लोकसभामा गर्नुपर्ने कार्य, राज्यसभामा गर्नुपर्ने कार्यहरू आफ्नो आफ्नो दायराभित्र बसेर हामीले आफ्नो कार्यहरू गरिरहेछौँ। र जुन जग्गामा आज तपाईँले एक एकवटा भोट दिएर आज जुन ठाउँमा पठाउनु भएको छ, त्यो भोटको एक एकवटा ऋण चुकाउनको निम्ति हामी कतै पनि चुक्दैनौँ भने त्यो विश्वास तपाईँलाई आज यो मञ्चबाट दिन चाहन्छौँ। तर यहाँ भएको क्षेत्रीय दलमा जे जस्तो छ र आज भारतीय जनता पार्टीको कार्यकर्ता, गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ता, क्रामाक्पाको, गोरामुमुको, गोरानिमोको एकैछिन पनि त्यो फेसबुकमा ट्रोल हुनुको निम्ति, एकैछिन पनि आफ्नो छवि सुधार्नुको निम्ति कसैलाई गाली गरेर आफ्नो छवि सुधार्छु भन्ने जुन पोस्टहरू आज देख्न पाउँदैछौँ एउटा विधायकको तौरमा, त्यो आजदेखिको उपरान्त चाहिँ रोकिएको हुनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। तपाईँको मनमा साँच्ची नै यो गोर्खा जातिले न्याय पाउने तपाईँको मनमा छ भने कार्य पनि त्यस्तै गर्नुहोला भन्ने एउटा विधायकको तौरमा अपिल पनि गर्न चाहन्छु। आज भारतीय जनता पार्टीले मात्रै सङ्घर्ष गरेर भोलि गोर्खाल्यान्डको राज्य भारतीय जनता पार्टीले मात्रै पनि चलाउँदैन। भोलि गोर्खा जनमुक्ति मोर्चाले 2009 सालदेखि यो सकाएको यो भारतीय जनता पार्टीलाई भोलि अलग राज्य भयो भने गोर्खा जनमुक्ति मोर्चा नै सत्तामा आउँछ भने यसको पनि कुनै ग्यारेन्टी छैन। गोरामुमुले यत्रो लामो समय सङ्घर्ष गरे 2005मा जुन सिक्स सेड्युलको एमओयु साइन गरे, त्यसबाट आज पनि जे जसो सङ्घर्ष गरिरहेछ, भोलि केही पनि आज स्थायी राजनीति समाधान भयो भने गोरामुमो पनि त्यो सत्तामा जान्छ भने कुनै ग्यारेन्टी छैन। आज को सत्तामा जानुपर्ने, कसले नेतृत्व गर्नुपर्ने, त्यसको ज्वलन्त उदाहरण त तपाईँकै अगाडि एउटा विधायकको तौरमा छु। म एउटा साधारण कार्यकर्ता थिएँ। आज फेसबुककै राजनीति गर्नु हो भने त आज अजय दा जस्तो पपुलर मान्छे कोही पनि थिएन। फेसबुकभरि अजय दाई अजय दा थियो। सङ्गठनको कुरा गर्नु हो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जस्तो राम्रो र दरिलो सङ्गठन कोही पनि थिएन। तर आज गोर्खा जनमुक्ति मोर्चाका एउटा साधारण युवा कार्यकर्ता भारतीय जनता पार्टीको सपोर्टमा न त सङ्गठन थियो, न त टुङ्गै थियो। आज जेएनएलएफ एउटा सानो समूहले क्रामाक्पाको सहयोगमा सम्पूर्ण जनताले आज जुन जग्गामा आज भोलि 2 महिना हुन्छ शपथ लिएको, जनता नै सबैभन्दा ठुलो हुन्छ यो पहाड तराई डुवर्सको निम्ति। तपाईँ हाम्रो जिम्मेवारी यो पहाड तराई डुवर्सले कस्तो समाधान दिनुपर्ने त्यो दिशामा जाऊ। त्यो समाधानको बादमा त्यो चौकी कसले ओगट्छ त्यो जनताको हातमा छोड्नुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। यो यसोसले म सम्पूर्ण आज टाउन कमिटीलाई तपाईँले जुन आज यत्रो 19 तारिक जब नाम घोषणा भएपछि तपाईँहरू दिनरात लागेर एउटा आफ्नो भाइलाई साथीलाई सम्झेर दिनरात खटेर आज तपाईँले एउटा बीजेपीको विधायक बनाउनु भएको छ। र कतै पनि आजदेखिको मेरो सिन्सियर रिक्वेस्ट हो, कारण यसरी फेरि फेरि आएर टाउन कमिटीसँग यसरी जिग्नेश हलमा मौका पाउला नपाउला, कार्यकर्ताले के गर्छ प्रशाखामा त्यो उहाँको विचार हो, तर एउटा पोस्ट होल्डरले र पोस्ट लिएपछि कुनै पनि पोस्टमा बसेपछि एउटा जिम्मेवारी साथ तपाईँले कुनै पनि फेसबुकमा पोस्ट गरिदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। कारण मैले अघि नै सुरुमा भने तपाईँलाई पार्टीले जिम्मेवारी दिएको हो, यो जमिनदारी दिएको होइन। भोलि कुनै पनि कार्य त्यो जिम्मेवारी पोस्टमा बसेर कतै त्यो पार्टीको सङ्गठनलाई, यो जातिलाई कतै पनि ड्यामेज हुने काम हुन्छ भने अवश्य त्यो पार्टीले लिनेछ भन्दै मेरो सानो भनाइ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खा।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
नागाल्यान्ड सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.